एकादेशमा एउटा सम्पन्न गाउँमा हरिप्रसाद नाम गरेका ठूलो साउजी बस्थे। धन सम्पत्तिको कुनै कमी थिएन। हरिप्रसाद र उनकी श्रीमती सुमित्राको धेरै वर्षको बाकलपछि एउटी छोरी भइन्। नाम राखियो रूपमती। जस्तो नाम उस्तै रूप, तर रूपमतीको हुर्काई भने सामान्य थिएन। बुवा हरिप्रसादले छोरीलाई यति धेरै पुलपुलाएका थिए कि उनले छोरीलाई भुइँको धुलो पनि टिप्न दिँदैनथिए। रूपमतीलाई प्यास लाग्दा पानीको ग्लास हातमा आइपुग्थ्यो। आमा सुमित्राले कहिलेकाहीँ छोरीलाई अलिअलि घरको काम सिकाउनु पर्छ, भोलि अर्काको घर जानुपर्छ, व्यवहार सिक्नुपर्छ भन्दा हरिप्रसाद झर्किएर भन्थे, मेरी छोरी महारानी हो, यसले काम गर्ने होइन राज गर्ने हो, बुझिस? म यति धेरै दाइजो दिएर पठाउँछु कि यसले जीवनभर खुट्टामा माटो लाग्न पनि दिन्न। बुवाको यस्तो अन्धो मायाले रूपमती जिद्दी, अल्छी र घमण्डी बन्दै गइन्। उनी 10 बजेसम्म सुत्थिन्। चियाको कप पनि आफै उठाएर राख्दिन थिइन्। कसैले केही भन्यो भने मेरो बुवाको सम्पत्ति छ, म किन काम गर्ने भन्दै मुख फर्काउँथिन्। समय बित्दै गयो। रूपमती विवाह योग्य भइन्। हरिप्रसादले सहरको एउटा निकै खानदानी र धनी परिवारमा छोरीको कुरा चलाए। केटाको नाम थियो रमेश। रमेशको बुवा गाउँकै मुखिया थिए र आमा असाध्यै कडा स्वभावकी थिइन्। उनीहरू धनी त थिए, तर गाउँमा उनीहरूलाई छुच्चो, लोभी र संस्कारीको नाममा अत्याचारी भनेर चिनिन्थे। आमा सुमित्राले हरिप्रसादलाई धेरै सम्झाए, हेर्नुहोस् है, त्यो घरमा धन त छ तर मन छैन। बुढाबुढी असाध्यै कडा छन्। हाम्रो छोरीले सिङ्को बाज्न जान्दिन, त्यहाँ कसरी टिक्छे? तर हरिप्रसादले धाक लगाउँदै भने, धनी घरमा नोकर चाकर हुन्छन्, मेरी छोरीले किन काम गर्नु पर्यो? म गाडीका गाडी सामान पठाइदिन्छु, उनीहरू चुप लागिहाल्छन् नि। धुमधामले बिहे भयो। हरिप्रसादले छोरीलाई सुनै सुनले भरिएर पठाए। दाइजोको लाम लाग्यो, तर विडम्बना दाइजोसँगै सिप भने गएन। बिहेको पहिलो रात कोठामा रमेश पस्यो। रूपमतीले सोचेकी थिइन् श्रीमानले माया गर्ला, गफ गर्ला, तर रमेश कोठामा पस्ने बित्तिकै ढोका बन्द गर्यो र रूपमतीको छेउमा गएर उसको हातको सुनको बाला छाम्दै भन्यो, बाउले सुन त टन्नै दिएछन्, तर सुनले मात्र घर त चल्दैन है। हेर रूपमती, मलाई काम नलाग्ने श्रीमती पाल्ने सोख छैन। यो घरको नियम चल्छ, तिम्रो बाउको शासन चल्दैन है। पहिलो गाँसमै ढुङ्गा लागे जस्तो भयो रूपमतीलाई। उनी डरले थरथर काप्न थालिन्। बिहेको भोलिपल्ट रूपमती सधैँ बिहान 9 बजेसम्म सुतिरहिन्। उता सासू विमलाले बिहान 4 बजे नै उठेर नुहाई धुवाई गरी पूजापाठ गरिसकेकी थिइन्। नयाँ बुहारी 9 बजेसम्म नउठेको देखेर सासूको पारो तातियो। सासू ढोका ढकढकाउँदै भित्र पसिन् र रूपमतीको सिरक वात्ते तानेर भुइँमा फालिदिन्। ए महारानी उठ, यो माइती घर होइन है तेरो, जहाँ काम उचालुन्जेल सुत्न पाइन्छ। यहाँ बुहारीले कुखुरा नपास्दै उठेर आँगन बढार्नुपर्छ। सासू चिच्याइन्। रूपमती आत्तिएर उठिन्। उनलाई तुरुन्तै चिया पकाउन भनियो। रूपमती भान्सामा गइन्, तर उनलाई ग्यास बाल्न पनि आउँदैन थियो। धेरै बेर लगाएर जसोतसो चिया पकाइन्। चिनीको र नुनको बट्टा चिनिनन्। हडबडमा नुनको मात्रा बढी भयो र चियापत्ती डढेर कालो भयो। जब त्यो चिया ससुरा र रमेशको अगाडि पुग्यो, एक घुट्की पिउँदै ससुराले कप आँगनमा उत्याए। सिसाको कप फुट्यो। तुक्क, कस्तो संस्कार दिएर पठाएछन् माइतीले, विष घोलेर ल्याइस् कि क्या हो? ससुरा गर्जिए। रमेशले पनि श्रीमतीको पक्ष लिनुको साटो उल्टै थर्काए। तिम्रो त्यो सुन्दर अनुहारले मात्र पेट भरिँदैन, भान्साको काम सिक्न सकेनौ भने यो घरमा तिम्रो कुनै स्थान छैन। तेस्रो दिन घरको पानी सकियो। सासूले रूपमतीलाई ठूलो तामाको गाग्री दिन् र भनिन्, जा इनारबाट पानी लिएर आइज, नोकरहरू आज खेतमा गएका छन्। रूपमतीले जीवनमा कहिले खाली गाग्री पनि बोकेकी थिएनन्। इनार अलि टाढा थियो। उनी लर्खराउँदै गइन्। इनारबाट पानी तान्दा डोरीले उनका कोमल हत्केलाहरू काटेर रगत आयो। जसोतसो पानी तानिन्, तर गाग्री कम्मरमा अट्याउन नजान्दा आधा बाटोमै चिप्लियो र सबै पानी पोखियो। उनी आफै हिलोमा लडिन्। सारी भिज्यो, हिलो लाग्यो। खाली गाग्री र हिलो लागेको लुगा लिएर रुँदै घर पुग्दा सासूले दया गर्नुको साटो गाउँलेहरूले सुन्ने गरी कराउन थालिन्। हेर हेर महारानीलाई, एक गाग्री पानी ल्याउन नसक्ने घर कसरी चलाउने? पानीको महत्व थाहा छैन तँलाई? जा फेरि लिएर आइज, नत्र आज दिनभरि पानी पिउन पाउँदिनस् नि। दुखेको हात र भिजेको शरीर लिएर रूपमती फेरि इनारतिर जान बाध्य भइन्। बिहेको एक महिनापछि घरमा विशेष पाहुनाहरू आउने भए। सासूले जानाजान घरका कामदारहरूलाई बिदा दिन् र रूपमतीलाई भनिन्, आज इज्जतको सवाल छ नि, 12 जना पाहुनाहरूले एक्लै खाना पकाएर खुवाउनु पर्छ नि, यो तेरो फेरि परीक्षा हो। रूपमती भान्सामा पसिन्। उनलाई चामल निफर्न पनि आउँदैन थियो। ढुङ्गा सहितको चामल बसालिन्। तरकारी काट्दा औला काट्यो, रगत बग्यो, तर सासूले वास्तै गरिनन्। मसला कति राख्ने थाहा नपाएर तरकारी पिरो र नुनिलो भयो। दाल डढ्यो र भात गिलो भएर खोले जस्तै भयो। जब पाहुनाहरू खान बसे, गिलो भात र डढेको दाल देखेर उनीहरूले मुखामुख गरे। एकजना पाहुनाले भने, बुहारी त राम्रै ल्याउनु भएछ, तर पकाउन चाहिँ नआउने रहेछ है। यो सुन्ने बित्तिकै सासूले पाहुनाकै अगाडि रूपमतीको कपाल समातेर भान्साबाट तान्दै ल्याइन्। हेर त साउकी छोरी रे, यस्तो खाना हाम्रो घरको कुकुरले पनि खाँदैन। तिम्रो बाउले दाइजोमा सुन त दिए, तर अलिकति पनि गुण दिएर चाहिँ पठाएनन्। मेरो नाकै काटिएले त। सबैको अगाडि भएको यो अपमानले रूपमतीलाई लज्जित बनायो। रमेशले त्यो रात कोठामा आएर भन्यो, तिमीले त आज मेरो बेइज्जती गर्यौ। आजदेखि तिमीले सुत्ने ओछ्यानमा होइन, भुइँमा गुन्द्री हालेर सुत्नुपर्छ। जबसम्म राम्रो बुहारी बन्दैनौ तिमीलाई सुखको अधिकार छैन। गाउँघरको चलन अनुसार चाडपर्वमा पिठो कुट्नु पर्ने थियो। सासूले रूपमतीलाई बिहानै उठेर ढिकीमा चिउरा कुट्न र जातोमा मकै पिस्न लगाइन्, जसको हातले कहिले कलम बाहेक केही समातेको थिएन। उसले जातोको त्यो भारी बिड समातेर घुमाउनु पर्दा हत्केलाका छाला उखिए, रगत बग्यो। आमा, मेरो हात दुख्यो, रगत आयो, रूपमतीले रुँदै भनिन्। सासूले छेउमै बसेर सुपारी चपाउँदै भनिन्, रगत आएर कोही मर्दैन, हाम्रो हात थिएनन् र काम गर्दा दुख्छ अनि बानी पर्छ। जबसम्म यो डल्लो भरिँदैन तबसम्म यहाँबाट उठ्ने होइन। रमेश छेउबाट जाँदै थियो। रूपमतीले आशाले श्रीमानतिर हेरिन्, तर रमेशले आमाको काममा सघाउनु बुहारीको कर्तव्य हो भन्दै वास्तै नगरी हिँडे। समय बित्दै जाँदा सासु ससुराको अत्याचार बढ्दै थियो। उनीहरूले रूपमतीका गरगहना सबै खोसेर दराजमा राखिदिए। काम गर्नेलाई गहना किन चाहियो, सासूले भनिन्। एक दिन सासूले रूपमतीलाई गाईको गोठ सफा गर्न लगाइन्। आज गोठालो आएका छैनन् नि, त गएर 5वटा भैँसी र 3वटा गाईको गोबर सोर, गोठ ऐना जस्तै हुनुपर्छ है। गोबरको गन्धले रूपमतीलाई बान्ता आयो। उनी नाक थुन्दै काम गर्न थालिन्। एउटा भैँसीले पुच्छरले हिर्काउँदा उनको गालामा निलडाम बस्यो। गोबर सोर्दा लुगाभरि फोहोर लाग्यो। काम सकेर बाहिर निस्कँदा उनी मान्छे जस्ती देखिएकी थिएनन्। भोको पेट, शरीरमा गोबरको गन्ध र आँखामा आँसु लिएर भान्सामा जाँदा सासूले खाना पनि दिनन्। यस्तो गनाउने जिउ लिएर नपस, आज तँलाई खाना छैन, बाहिर पिँढीमा बस। रूपमतीले त्यो रात भोकै पिँढीको चिसो भुइँमा बिताइन्। उनलाई लाग्यो, अब म बाँच्दिन। करिब 6 महिनापछि हरिप्रसाद छोरीलाई भेट्न ठूलो गाडीमा कोसेली लिएर आए। उनले सोचेका थिए छोरी रानी जस्तै बसेकी होली। जब उनी घरको गेटमा पुगे, उनले आँगनको कुनामा कोही थोत्रो लुगा लगाएकी, कपाल नकोरेकी महिलाले जुठो भाँडा माझिरहेकी थिइन्। हरिप्रसादले सुरुमा त चिन्नै सकेनन्। जब ती महिलाले टाउको उठाइन्, हरिप्रसादको मुटु रोकिएला जस्तै भयो। त्यो अरू कोही नभएर उनकै लाडली छोरी रूपमती थिइन्। हातहरू फुटेर चिरा चिरा परेका थिए। अनुहारको चमक हराएर कालो भएको थियो, आँखा गाडिएको थियो। छोरी! हरिप्रसाद चिच्याए। बुवाको आवाज सुन्ने बित्तिकै रूपमती दौडेर गइन् र बुवाको खुट्टा समातेर भक्कानिएर रोइन्। उनको रोदनले गाउँ नै थर्कियो। त्यही बेला सासू र रमेश बाहिर आए। हरिप्रसाद रिसले आगो भए। मैले मेरो फुल जस्ती छोरीलाई नोकर बनाउन तिमीहरूलाई जिम्मा लगाएको हो? यो के हालत बनाइदियो तिमीहरूले? तिमीहरूलाई मैले त्यत्रो दाइजो दिएको थिएँ, कहाँ गयो त्यो दाइजो? रमेश अगाडि बढेर एकदमै रुखो र घमण्डी स्वरमा बोले, ए ससुराबा, तपाईँले हामीलाई छोरी दिनुभएको कि माटोको मूर्ति? यसलाई न बोल्ने ढङ्ग छ न काम गर्ने सिप। तपाईँको लाड प्यारले यसलाई अपाङ्ग बनाएको थियो। हामीले त यसलाई मान्छे बनाउँदैछौ। तपाईँको पैसा र सुन हामीलाई चाहिँदैन, तर घर चलाउन हात पाखुरा चलाउनु पर्छ। सासूले थपिन्, तपाईँले दाइजोको धाक लगाएर छोरीको खोट लुकाउनु भयो। यहाँ जीवन बिताउन सुनले मात्र पुग्दैन, पसिना बगाउनु पर्छ। यदि तपाईँलाई माया लाग्छ भने लिएर जानुस्, हामीलाई यस्तो सोपिस बुहारी चाहिँदैन। हरिप्रसादले छोरीको हात समातेर भने, हिँड छोरी, म तँलाई यो नर्कमा एक मिनट पनि राख्दिन। मेरो सम्पत्तिले तँलाई 7 पुस्तासम्म खान पुग्छ। हरिप्रसाद छोरीलाई लिएर जान खोजे, तर आश्चर्य, रूपमती त्यही टक्क रोकिन्। उनले बुवाको हात बिस्तारै छोडिन् र आँसु पुस्दै गम्भीर स्वरमा भनिन्, होइन बुवा, म जान्न।
सबैजना छक्क परे। रूपमतीले भनिन्,
गल्ती उहाँहरूको होइन, हजुरको र मेरो हो। आमाले बारम्बार भन्नुहुन्थ्यो, समयमै काम सिक्नुपर्छ। हजुरले मलाई महारानी भनेर अपाङ्ग बनाउनु भएको थियो, अनि मैले पनि कहिल्यै सिक्ने कोसिस गरिनँ। हजुरको माया नै मेरो शत्रु बन्यो बुवा।
उनले सासूतिर हेर्दै भनिन्,
सासु आमाले मलाई दुःख दिनुभयो, तर मलाई जीवनको पाठ पनि सिकाउनु भयो। यदि म आज हजुरसँग फर्कियो भने म सधैँभरि काम नलाग्ने छोरी र भगौटी बुहारी भएर बाँच्नुपर्छ। समाजले मलाई मात्र होइन, हजुरको परवरिसलाई पनि थुक्नेछ। म हार मानेर भाग्दिनँ बुवा। यो दुःख मेरो आफ्नै कर्म र हजुरको अन्धो मायाको फल हो बुवा।
रूपमतीले आँसु पुस्दै भनिन्,
अब म यहाँ बुहारी बनेरै देखाउँछु। म काम सिक्छु, पसिना बगाउँछु र यो घरको मन जित्छु, ताकि भोलि कसैले मेरो बुवालाई छोरी बिगारेको आरोप लगाउन नसकोस्।
हरिप्रसादको आँखा खुल्यो। उनले बुझे कि धनले छोरीको भविष्य सुरक्षित हुँदैन रहेछ, संस्कार, सङ्घर्ष र सिपले मात्र हुने रहेछ। उनी शिर निहुराएर पश्चातापको आँसु बगाउँदै एक्लै फर्किए। त्यसपछि रूपमतीको जीवन जादुई रूपमा सजिलो त भएन, तर उनको दृष्टिकोण बदलियो। उनले हरेक कामलाई सजाय होइन, चुनौतीका रूपमा लिइन्। बिस्तारै उनले मिठो खाना पकाउन पनि जानिन्, खेतीपातीको काम सिकिन्। उनको परिवर्तन देखेर एक दिन सासूको कठोर मन पनि पग्लियो र श्रीमान रमेशले पनि सम्मान गर्न थाल्यो। सन्तानलाई अत्याधिक लाडप्यारले बिगार्नु भनेको उनीहरूलाई सुनको पिंजडामा राखेर पखेटा काट्नु सरह हो। जीवनको वास्तविकता निकै कठोर हुन्छ र त्यसलाई सामना गर्न धन होइन, सिप र हिम्मत चाहिन्छ।